यस्ता नम्बरहरू हेर्नुहोस् त, जुन पछाडिको डिजिट जोड्दा 10 हुँदैछ। 7 3 10, 9 1 10, 7 3 10, 8 2 10, 6 4 10, 6 4 10, 6 4 10, 7 3 10, 7 3 10, 7 3 10। अन्तिम डिजिटमा जोड गर्दै गर्दा 10 हुँदो रहेछ यस्ता नम्बरहरू। र अर्को कुरा, पहिलो अङ्कहरू, पहिलो डिजिटहरू सिमिलर छन्। 3 माथि पनि छ, 3 तल छ, 12 माथि छ, 12 तल छ, 11 माथि छ, 11 तल छ, 9 माथि छ, 9 तल छ। यस्तो नम्बरहरूलाई हामी चाँडोभन्दा चाँडो कसरी गर्न सक्छौँ, यो श्रृङ्खलामा आज हामी त्यसैको बारेमा छलफल गर्दैछौँ। आउनुहोस्, ढिलो नगरिकनै विदिन 2-3 सेकेन्ड हामी कसरी सल्भ गर्छौँ हेरौँ। हेर्नुहोस् त, पहिलो काम हामी के गर्छौँ, 7 3 जा 21 लेख्छौँ। डबल डिजिट हुनु पर्यो यो पार्ट, यो के हुनु पर्यो त, डबल डिजिट, DOUBLE double digit हुनु पर्यो, 21 आउनु पर्यो। यदि 1 आएको खण्डमा 0 थपिदिनु होला अगाडि, यसमा आइसक्यो 9 एकम 0 9 लेख्नु होला, डबल डिजिट बनाउनु होला। 7 तिया 21, 8 दुना 16, 6 चौको 24। त्यसै गरी 7 तिया 21, 7 तिया 21, 3 सत्ता 21, 6 चौको 24। हेर्नुहोस् त, अब मैले के गर्दैछु त, त्यसपछिको काम 2 भन्दा माथिको अङ्क के हो, 3, 3 2 जा 6 गर्ने एन्सर आइसक्यो यसको। त्यसै गरी 2 भन्दा ठुलो के हो, 3, 3 2 जा 6, 609 भनेको यसको उत्तर हो। 3 भन्दा ठुलो कुन हो, 4, 4 तिया 12, यसको ठुलो भन्दामा ठुलो। त्यसै गरी 3 पछि के आयो, 4, 4 तिया 12 लेख्नुहोस्, आइसक्यो सही उत्तर। 5 पछि के हो, 6, 6 पञ्चे 30 लेख्नुहोस्, आइसक्यो तपाईँहरूमा सही उत्तर। त्यसै गरी 6 भन्दा ठुलो कुन हो, 7, 7 छक्का कति भयो, 42, यसको सही उत्तर हो 42 21। 9 भन्दा ठुलो कुन हो, 10, 10 इन्टु 9 90 लेख्नुहोस्, 9 0 2 1 यसको सही उत्तर हो। 11 भन्दा ठुलो कुन हो, 12, 11 इन्टु 12 132 हुन्छ, 1 3 2 2 1 यसको सही उत्तर हो। त्यसै गरी 12 भन्दा ठुलो कुन हो, 13, 12 इन्टु 13 गर्दा 156 आउँछ साथीहरू। अब तपाईँहरूले पनि यो गर्न सक्नुहुनेछ। यदि तपाईँले यो भिडियो मन परेपछि सेयर गर्नुहोला र तपाईँहरूले कमेन्ट बक्समा यसको उत्तर लेखिदिनुहोला। यसको उत्तर 74 इन्टु 76 तपाईँको कमेन्टमा अर्को एपिसोडमा म लिने गर्दछु भन्दै आजको तपाईँहरूलाई यो क्लास कस्तो लाग्यो भनिदिनुहोला।